साथीहरू नमस्कार। नजिक्दै गरेको कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 12 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब तपाईसँग धेरै समय छैन, सो डेली अनलाइन एक्जाम तथा फिडब्याकमा चाहिँ अहिले नै सहभागी हुनुहोला र यसको तपाईँले अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि यो स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, जीके, आइक्यू, इङ्ग्लिस, नेपाली सबै हुन्छ र इक्जाम पनि दैनिक हुन्छ है। दैनिक अर्थात् तपाईँको मिनिमम 30वटा सेट चाहिँ तपाईँको इक्जाम पनि हुन्छ प्रथम पत्रको। यो भयो भने तपाईँको तयारीलाई एकदमै हेल्प पुग्छ। अब कति क्वेसन मिलाउनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला, म जिकेको एन्सर भन्दै जानेछु भने आइक्यूको तपाईँलाई कम्प्लिट फिडब्याक दिनेछु है त। क्वेसन नम्बर 1 मा तपाईँले हेर्न सक्नुहुन्छ, नेपालको वर्तमान संविधान बमोजिम दिएका मध्ये कुन स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्दैन? स्थानीय तहको अधिकार सूचीमा यहाँको कुन पर्दैन? नगर प्रहरी वा घर जग्गा धनी पूर्जा वितरण वा गुठी व्यवस्थापन वा बेरोजगारको तथ्याङ्क सङ्कलन भनेको छ। यसको राइट एन्सर हो अप्सन सी, गुठी व्यवस्थापन। कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7% वा 23% वा 5% वा 45% भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 7%। नेक्स्टमा हेर्छौँ, सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो भनेर भनेको छ। 1155 किलोमिटर है, लम्बाइ मात्रै सोधेको छ। 1288 किलोमिटर वा 1388 किलोमिटर भनेर यहाँ अप्सन दियो वा 1488 किलोमिटर। ल, यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन बी है, अप्सन बी 1288 किलोमिटर थियो है त। त्यसपछि नेक्स्टमा हेर्छौँ, कोशी प्रदेशको दक्षिणतर्फ दिएका मध्ये कुन स्थान पर्दछ भनेको छ। तिब्बत, बिहार, मधेस वा बागमती भनेको छ। कोशी प्रदेशको दक्षिणतर्फ दिएका मध्ये कुन स्थान पर्दछ त? बिहार पर्छ है, अरू केही पनि छैन। कोशी प्रदेश सम्बन्धी जानकारी त तपाईँले राख्नु नै पर्यो। त्यसपछि दिएका मध्ये कुन राष्ट्रको नक्सा नेपालको कोशी प्रदेशको नक्सासँग मिल्दोजुल्दो रहेको छ भनेको छ। मेसोडोनिया वा साइप्रस वा तपाईँको रोमानिया वा साल्भाडोर भनेर दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन ए, मेसोडोनिया है त। नेक्स्टमा हेर्छौँ, कोशी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्लाको क्षेत्रफल कति रहेको छ भनेको छ है। 3646 वर्ग किलोमिटर वा 679 वर्ग किलोमिटर वा 697 वर्ग किलोमिटर वा 769 वर्ग किलोमिटर भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ? तेह्रथुम्बो होइन सबैभन्दा सानो। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन बी है त, 679 वर्ग किलोमिटर। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिले गरिएको हो भनेर भनेको छ है। विक्रम सम्वत 2068 सालमा वा विक्रम सम्वत 2070 सालमा वा विक्रम सम्वत 2071 सालमा वा विक्रम सम्वत 2079 सालमा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर चाहिँ तपाईँलाई के हुन्छ तपाईँले पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 7 को यसको राइट एन्सर हो अप्सन बी, विक्रम सम्वत 2070 सालमा। मन्त्रालयको संख्या 12वटा मात्र कायम गर्न कुन प्रशासन आयोगले सिफारिस गरेको थियो भनेर भनेको छ। यो पहिलाको कुरा हो, इतिहासबाट सोधिएको है। प्रशासन सुधार आयोग 2025 वा प्रशासन सुधार आयोग 2032-33 वा प्रशासन सुधार आयोग 2048 वा प्रशासन पुनर्संरचना आयोग 2065 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, प्रशासन पुनर्संरचना आयोग 2065। निस्ती, पूर्वखोला र रम्बा गाउँपालिका कुन जिल्लामा पर्दछन् भनेको छ। इलाम, बागलुङ, सल्यान वा पाल्पा। यसको राइट एन्सर के हुन्छ साथीहरू? तपाईँले सही एन्सर कमेन्ट गर्ने कोसिस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन डी, पाल्पा। लुम्बिनी प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन्? 2वटा, 3वटा, 4वटा वा 5वटा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी, 4वटा। नेक्स्टमा जाउँ हामी, क्वेसन नम्बर 11 मा रहेको छ, आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको अनुमान कार्यान्वयनबाट कति प्रतिशत आर्थिक वृद्धि हुने चाहिँ अपेक्षा गरिएको थियो भनेको छ। त्यो चाहिँ कति प्रतिशत थियो त त्यसमा? अप्सन सी 6% है त। त्यसै गरेर आर्थिक वर्ष 80-81 मा नेपालको जम्मा कति विप्रेषण प्राप्त भएको थियो भनेको छ। यसको राइट एन्सर कति हुन्छ त साथीहरू? रु 1445 अर्ब 32 करोड हैन, 14 खर्बमा हुन्छ। यसरी हेर्दा यहाँ चाहिँ 1445 अर्ब 32 करोडमा छ, ठिकै छ है त। कुलेखानी दोस्रो जलविद्युत आयोजना कुन देशले सहयोग गरेर निर्माण भएको हो? जापान, चीन, भारत वा जर्मनी भनेको छ क्वेसन नम्बर 3 मा। यसको राइट एन्सर हुन्छ अप्सन ए जापान। एक गाउँ एक उत्पादन कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु गरिएको थियो? आर्थिक वर्ष 67-68बाट वा आर्थिक वर्ष 66-67बाट वा आर्थिक वर्ष 2064-65बाट वा आर्थिक वर्ष 63-64बाट है। यसको राइट एन्सर हुन्छ अप्सन डी आर्थिक वर्ष 63-64बाट। 16औं योजनाको अन्त्यमा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भनेको छ है। 2201 अमेरिकी डलर हो कि 2251 अमेरिकी डलर हो कि 2301 अमेरिकी डलर हो कि 2351 अमेरिकी डलर हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 2351 अमेरिकी डलर। 16औं योजनाले तय गरेको आर्थिक वृद्धि हासिल गर्न योजना अवधिमा अर्थात् आर्थिक वर्ष 80-81 मा कुल लगानी कति आवश्यक पर्ने अनुमान गरिएको छ भनेको छ। अहिले चाहिँ कति अनुमान गरिएको छ त? रु 84 खर्ब 82 अर्ब 67 करोड हो कि रु 87 खर्ब 82 अर्ब 67 करोड हो कि रु 90 खर्ब 37 अर्ब 59 करोड हो कि रु 94 खर्ब 45 अर्ब 59 करोड हो भनेको छ। यसको राइट एन्सर हो अप्सन डी रु 94 खर्ब 45 अर्ब 59 करोड है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 17 मा रहेको छ, 900 मेगावाट क्षमताको अरुण तेर्सो जलविद्युत आयोजनाको मुख्य लगानीकर्ता कुन मुलुकमा रहेको छ भनेको छ। अमेरिका, चीन, भारत वा दक्षिण कोरिया भनेर अप्सनहरू दियो। यसको राइट एन्सर हो अप्सन सी भारत। नेक्स्टमा हेर्छौँ हामी, जापान सरकारको सहयोगमा निर्माण भएका पूर्वाधारहरू दिएका मध्ये कुन कुन हुन् भनेको छ। बनेपा सिन्धुली बर्दिवास सडक, बनेपा सिन्धुली बर्दिवास जोड्ने सडक वा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन, उदयपुर सिमेन्ट उद्योग वा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँ वा दक्षिण शिक्षण अस्पताल है, टिचिङ हस्पिटल महाराजगञ्ज काठमाडौँ भनेको छ। अब जापानको सहयोगमा भएको क, ग र ङ है त, क, ग र ङ, अप्सन बी राइट एन्सर। साबिकको कृषि सामग्री कम्पनीको स्थापना कहिले भएको हो भनेको छ। नेपालका सार्वजनिक संस्थान अर्थात् आर्थिकबाट सोधेको प्रश्न। विक्रम सम्वत 2019 सालमा वा विक्रम सम्वत 2021 सालमा वा विक्रम सम्वत 2022 सालमा वा विक्रम सम्वत 2024 सालमा भनेको छ। यसको राइट एन्सर हो अप्सन सी विक्रम सम्वत 2022 सालमा है। नेपाल सरकारले कृषकलाई अनुदानमा उपलब्ध गराउने मलको वितरण गर्न गठन भएको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको संयोजक को हुन्छ भनेको छ। कृषि मन्त्री वा कृषि मन्त्रालयका सचिव वा कृषि विभागका महानिर्देशक वा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी कृषि मन्त्रालयका सचिव। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 21 मा, नेपाल र चीन बीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1950 मार्च 1 मा वा सन् 1952 जनवरी 1 मा वा सन् 1955 अगस्त 1 मा वा सन् 1958 सेप्टेम्बर 1 मा भनेर दिएको छ। क्वेसन नम्बर 21 मा यसको राइट एन्सर हुन्छ अप्सन सी सन् 1955 अगस्त 1 मा है त। नेक्स्टमा हेर्छौँ नेपाल ईसा सम्बत है, इस्वी सम्बत 1967 मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्ष भएको थियो भनेको छ। युनेस्को हो कि रङ्गभेद सम्बन्धी हो कि लागु औषधि ओसार पसार नियन्त्रण सम्बन्धी हो कि महिला हिंसा विरुद्धको अभियान सम्बन्धी हो भनेको छ। 22 मा यसको राइट एन्सर हुन्छ अप्सन ए युनेस्को सम्बन्धी है।
नेक्स्टमा हेर्छौँ, संयुक्त राष्ट्रसङ्घको महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय वा आर्थिक तथा सामाजिक परिषद भनेर भनेको छ है 23मा। यसको राइट एन्सर हो अप्सन सी, अन्तर्राष्ट्रिय न्यायालय। दिएका मध्ये आसियानको सबैभन्दा पछि सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? ब्रुनाई, कम्बोडिया, लाओस वा भियतनाम भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन बी, कम्बोडिया है त। नेपाल बिमस्टेकमा सर्वप्रथम कहिले सहभागी भएको हो? सन् 2004 जुलाईमा वा सन् 2006 अप्रिलमा वा सन् 2008 जनवरीमा वा सन् 2010 मार्चमा भनेर दिएको छ है। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन सी, सन् 2008 जनवरीमा है त। विश्व बैङ्कले कहिलेदेखि विकास प्रतिवेदन वर्ल्ड डेभलपमेन्ट रिपोर्ट प्रकाशन गर्न सुरु गरेको हो? सन् 1973 वा सन् 1975 वा सन् 1978 वा सन् 1989 भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? तपाईँले हेर्नुहोस् त, 26को राइट एन्सर हुन्छ सन् 1978। नेक्स्टमा हेर्छौँ, सामाजिक सञ्जाल ट्विटरका प्रमुख निर्माता तलका मध्ये को होइन? एलन मस्क, ज्याक डोर्से वा बिज स्टोन वा न ग्लास भनेको छ। एलन मस्क चाहिँ होइनन् है। निर्माणकर्ता, यो निर्माण गर्ने बेला चाहिँ एलन मस्क थिएनन्। एलन मस्कले चाहिँ पछि यसलाई चाहिँ बाई गरेका हुन् है, पछि किनेका हुन्। अहिले चाहिँ ओनर चाहिँ को हुन् त? यिनै छन् होइन। नेक्स्टमा हेर्छौँ, पहिलो अपरेसनल जेट इन्जिनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? हेनरी क्याभेन्डिस वा जोसेफ प्रिस्टले वा हेन्स भोन ओहेन वा अलेक्जेन्डर ग्राहम बेल भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? हान्स भोन ओहेन है त। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको पहिलो संस्करणको उपाधि कसले जितेको हो भनेर भनेको छ है। 19 नम्बरको क्वेसनमा जनकपुर बोट्स है त, अप्सन बी। सन् 2024को मिस युनिभर्सको उपाधि कसले जितेकी हुन् भनेर भनेको छ है। हरनाज सान्धु, भिक्टोरिया के थिलभिक, आर्बोन ग्राभिएट र सेलिस पारासियोस भनेको छ। यसको राइट एन्सर हुन्छ भिक्टोरिया के थिलाभिक, अप्सन बी। सन् 2024मा सम्पन्न राष्ट्रपति चुनावमा निर्वाचित डोनाल्ड ट्रम्प अमेरिकाका कतिौँ राष्ट्रपति हुन् भनेको छ। 41औँ वा 43औँ वा 46औँ वा 47औँ भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी, 47औँ हुन्। हामीले अब शुद्ध छनौट गर्नुपर्ने छ। यहाँ दिएका मध्ये शुद्ध कुन छ त? समावेशीकरण कस्तो हुन्छ समावेशीकरण, त्यो चाहिँ तपाईँले गेस गर्नु पर्यो है त। ल साथीहरू हेर्नुहोस् त, समावेशीकरण तपाईँले पहिला कपीमा लेख्ने, कुन शुद्ध हो आफूले यत्तिकै लेख्ने होइन, यत्तिकै नहेरिकन लेख्ने। जस्तो यो चाहिँ अलि घुम्यो, समावेशीकरण भनेर मैले यहाँ लेखेँ। यत्तिकै लेख्ने, अरू धेरै टाउको नदुखाउने है साथीहरू, यत्तिकै लेख्ने, योसँग जुन मिल्छ त्यही लगाइदिने, सकियो। समावेशीकरण भनेर तपाईँले लगाइदिने, कुन मिल्दो छ त? समावेशीकरण यो अगाडि लाग्यो भएन, समावेशी पेट काट्यो, समावेशी पातलो छ भयो। यसको मतलब अप्सन डी राइट एन्सर। मिले पनि मिलोस्, नमिले पनि नमिलोस् होइन, अरू धेरै तपाईँले मिलाउनु, यदि यसरी नै लेख्दा मिल्यो भने मिल्यो, नत्र मिल्दैन है। यसमा चाहिँ एउटा क्वेसन जति सोध्छ वा दुईवटै क्वेसन शुद्धा शुद्धिबाट सोध्न सक्छ। अब यसमा तपाईँले पुरै सबै गरिराख्नुभन्दा प्रत्येक दिन शुद्धा शुद्धिलाई चाहिँ हेर्दै जाने, अरू चाहिँ केही नगर्ने है। यसरी मिल्दा मिल्ने भए मिलिहाल्छ, नमिल्ने भए टाइम मात्रै खान्छ फेरि। र यसको राइट एन्सर चाहिँ अप्सन डी नै हो। मैले यो लेखेको चाहिँ मिलेको छ है त, समावेशीकरण। नेक्स्टमा जान्छौँ हामी। क्वेसनमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेको छ। अब सिलेबस अनुसार पनि तपाईँलाई विशेष गरी शुद्धा शुद्धि नै तपाईँले हेर्नुहोला है।
मैले गृह कार्य गर्लाई चाहिँ हामीले के गर्नुपर्ने छ? क्रिया चाहिँ गर्नु भन्ने रहेछ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ? कसरी चेन्ज गर्नुपर्ने छ? अपूर्ण भूतकाल भनेको, अपूर्ण भनेको पूर्ण भएको छैन, भूत भनेको पास्ट, अर्थात् पास्ट समयमा अर्थात् बितिसकेको समयमा चाहिँ अपूर्ण भएको अर्थात् गर्दै गरेको है। पास्ट कन्टिन्यू टेन्समा हामीले चेन्ज गर्नुपर्ने छ। मैले क्रिया कार्य गर्दै हुने भयो अपूर्ण हुँदा, अब भूत हुँदा गर्दै हुनेछु हुने भयो त, गर्दै छु हुने भयो त भएन, गर्दै थिएँ, भूत पास्ट गर्दै थिएँ, मैले गृह कार्य गर्दै थिएँ, मैले गृह कार्य गर्दै थिएँ। Option C right answer. Blank am responsible for the mistake भनेको छ है। यो मिस्टेकको लागि रेस्पोन्सिबल भनेर आयो। अब यसमा तपाईँले हेर्नुहोस् त, एम जहिले पनि केसँग लाग्छ? आईसँग मात्रै लाग्छ। यो प्रोनाउनहरू हुन् हैन, he she it हैन, he she it I लगायत हुन्छ नि, दे, यी प्रोनाउन मध्ये ओन्ली आईले मात्रै एमको युज गर्ने हुनाले आई हुने भयो। र आई जहिले पनि केमा हुनुपर्छ? क्यापिटलमा हुनुपर्छ। सो बी नमिलेर के मिल्यो त? हाम्रो सी मिल्यो है। Two ladies had blank bags stolen. दुईवटा लेडिज अर्थात् महिलाका चाहिँ झोलाहरू के भएछन् त? चोरी भएछन्। अब यहाँ के आएको छ? टु लेडिज पछि ह्याड आएको छ। यसको मतलब यो पास्ट भित्रीमा गएको छ हैन, पास्ट पर्फेक्टतिर। अब यसमा तपाईँले योमा ह्याड आएको छ हैन, ह्याड भनेपछि त अब यो मेन भर्बको रूपमा नै छ, केही छैन जसरी पनि। यहाँ चाहिँ ह्याड भनेको चाहिँ मेन भर्ब भन्दा पनि यो एक्जुलरी भर्ब नै हो ह्याड, किनकि स्टोलन भित्री यहाँ छ नि त हो, ह्याड ब्याग स्टोलन यसरी नै लेखेको हुन्छ। यसमा चाहिँ अब यहाँ चाहिँ हामीलाई प्रोनाउनको कुरा गरेको है, प्रोनाउनको कुरा गरेको हो। अब यो कुन चाहिँ प्रोनाउन मिल्छ त? दुईवटा लेडिजलाई अर्को के भन्न सकिन्छ साथीहरू? के भन्न सकिन्छ प्रोनाउनको रूपमा? जस्तो मलाई अर्थात् मेरो नाम कृष्ण हो हैन, कृष्णलाई के भन्न सकियो? आई भन्न सकियो हैन। जस्तो अब यहाँ आई भन्न सकियो, म भन्न सकियो भनेपछि अब टु लेडिज अर्थात् राम र श्यामलाई के भन्न सकियो? दे भन्न सकियो नि, दे हुने भयो, दे हुने भयो। यसलाई प्रोनाउनमा दे भयो भनेपछि यसको के हुन्छ त? हर हुन्छ त, यो सीको हर हुने हो हैन। अनि हर्स भनेको पनि यो सीबाटै बनेको हो। अनि त्यसपछि डियर्स हुँदैन, डियर हुन्छ है, नर्मल्ली डियर मात्रै हुन्छ, यो तपाईँले थाहा पाउनु पर्यो। अर्थात् दुईवटा महिलाहरूले चाहिँ तिनीहरूको झोला चोरिएको पाए, अर्थात् तिनीहरूको झोला चोरिसक्यो भनेको, चोरिएको थियो तिर पास्ट पर्फेक्ट टाइपले गयो, अप्सन सी। नेक्स्टमा हेर्छौँ कम्प्लिट the given series भनेको छ। सिरिज हामीले कम्प्लिट गर्नुपर्नेछ। 3 4 6 8 12। यहाँ कतिपय साथीहरूले 16 लगाइरहनु भएको थियो। 16 कसरी 16 गर्नुभयो उहाँहरूले भन्दा यसको दोब्बर यो, यसको दोब्बर यो, यता 24, 4 को दोब्बर 8 को दोब्बर 16, त्यसरी गर्नुभएको छ होला होइन। तर अब यसको दोब्बर यो, यसको दोब्बर यो भएको हुनाले त्यो पनि मिल्ने त देखिन्छ, तर अब एन्सर कीमा त्यो चाहिँ छैन है। मैले बनाउँदा चाहिँ कसरी गराएको हो भन्दा यहाँ के के छ? 3 छ, त्यसपछि 4 छ, 6 छ, 8 छ एन्ड 12 छ हो। त्यसपछि वाट भनेको छ। अब तपाईँले यसमा हेर्नुभयो भने प्रत्येकमा -1 गरिदिनु त, प्रत्येकमा -1 के आउँछ? यसमा 2 आउँछ, यसमा 3 आउने भयो, यसमा 5 आउने भयो, यसमा 7 आउने भयो, यसमा 11 आउने भयो। भनेपछि अब कति आयो? यिनीहरू प्राइम नम्बर अनुसार गयो नि, प्राइम नम्बर्स है, यिनीहरू प्राइम नम्बर अनुसार गए। यो प्राइम नम्बर 2 पछि 3 पछि 5 आउँछ, त्यसपछि 7 पछि 11 पछि के आउने भयो भन्दा 13 आउने भयो, दुईवटा मात्रै फ्याक्टर भएको। यसको मतलब हाम्रो राइट एन्सर के हुने भयो त? अप्सन ए हुने भयो हैन, ए हुने भयो, 14 हुने भयो, 14 माइनस 1 गर्दा 13 हुन्छ नि त। ओके, नेक्स्टमा जान्छौँ हामी। रिप्लेस the question mark भनेको छ।
अब यसमा क्वेसन मार्क यहाँ दिएको रहेछ। यसको तपाईँको प्लेस भ्यालु कति छ? 1 छ। प्लेस भ्यालु अनुसार त मिल्दैन। भनेपछि यो कसरी गएको हुनसक्छ? ए पछि बी, बी पछि सी, अब यता भएको भए डी हुने थियो नि होइन। त्यसपछि ए ई I, एइआइओयु होइन, यसरी गएको देखियो। यसमा पछि ए बी सी, यहाँ पछि डी एफ। अनि यहाँ भएको भए के हुने रहेछ त? अब एइआई ओ यु हुन्थ्यो, फेरि ए दोहोरिन्थ्यो। यता चाहिँ के हुन्थ्यो त? एबिसिडी लेख्दै गइरहेको नि, अरू केही छैन। एबिसी डिइएफ जिएचआई यसरी जान्छ है। ओके, अरू कुनै समस्या छ भने कमेन्ट गर्नुहोस्। यसको राइट एन्सर के भयो त? एफ भयो होइन, अप्सन सी। नेक्स्टमा हेर्छौँ, किसानको खेत भए जस्तै शिक्षकको के हुन्छ भनेको छ है। किसानले कहाँ काम गर्छ त? फिल्डमा काम गर्छ फार्मरले। त्यसै गरेर टिचरले कहाँ पढाउँछ त? स्कुल, स्टुडेन्ट्स, लाइब्रेरी वा ब्ल्याकबोर्ड भनेको छ होइन। यसको चाहिँ स्कुल, अप्सन ए। फेरि यो ब्ल्याकबोर्डमा पढाउँछ भन्ने चाहिँ हुँदैन है। यो ब्ल्याकबोर्ड हुनको लागि त किसानको कुटो कोदालो होइन, हलो भएको भए हुन्थ्यो। डिक्सनरीलाई यसरी कोड गरिन्छ भने ओर्डिनरीलाई कसरी कोड गरिएला भनेको छ। अब यहाँ डीलाई केले कोड गरेको छ? वानले कोड गरेको छ। पहिला डाइरेक्ट कोडिङ हेरौँ। तेर्सो नम्बरमा ए हुनु पर्यो। तेर्सो नम्बरमा ए भएको यी तिनवटा रहेछ, किनकि डी तेर्सो नम्बरमा छ नि त। त्यसपछि यहाँ ओलाई कसरी कोड गरेको छ हेरौँ है त। 1 2 3 4 5 6, 1 2 3 4 5 6, ओलाई फाइभले कोड गरेको छ। त्यसपछि आरलाई कसरी कोड गरेको छ हेरौँ त। यताबाट एटले कोड गरेको छ। त्यसपछि डीलाई कसरी कोड गरेको छ हेरौँ त। वानले कोड गरेको छ। त्यसपछि आईलाई कसरी कोड गरेको छ? टूले कोड गरेको छ। त्यसपछि एनएआरवाई त एउटै छ होइन, एनएआरवाई, यता पनि एनएआरवाई छ भनेपछि 6 7 8 9 यसरी जाने भयो। 5 5 8 1 2 हुँदै जानुभयो। 5 8 1 2, 5 र 8 मात्रै हेर्दा एन्सर आउने रहेछ अप्सन डी। नेक्स्टमा जानुपर्दा प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी सिरिज हामीले के गर्नुपर्ने छ त? पुरा गर्नुपर्ने छ है, सिरिज कम्प्लिट गर्नुपर्ने छ। यसमा के छ भन्दा यो डब्लुबाट -3 -3 -3 गर्दा यान हुने भयो। एफबाट एफ जी एच भनेपछि अब के हुने भयो? आई हुने भयो। बीबाट दुईबाट चार छ पछि अब आठमा एच। यसरी हेर्दा एनआइएच अप्सन बी। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। Ball, helmet, net and bat भनेको छ। यसमा चाहिँ क्रिकेटसँग रिलेटेड छ जस्तो लाग्यो मलाई। नेट हुन्छ होइन क्रिकेटमा, हेलमेट हुन्छ, ब्याट हुन्छ, बल पनि हुन्छ कि हुँदैन? ए क्रिकेटमा त नेट त हुँदैन नि त होइन, नेट त भलिबलमा हो नि त। सो यो चाहिँ मिलेन है, अप्सन सी मिलेन। नेक्स्टमा हेर्छौँ, रिताले एकजना व्यक्तिलाई देखाउँदै के भनिन्छन्? यो रिता भन्ने मान्छे छिन्, यिनले चाहिँ के भन्दा एकजना व्यक्तिलाई चाहिँ देखाउँदै भनिन् अरे है। यिनीले चाहिँ एकजना व्यक्तिलाई देखाउँदै के भनिन्छन् त? के भनिन् यिनले? ल, यी रिता भन्ने व्यक्तिले ऊ मेरो श्रीमानकी एकमात्र छोरीको भाइ हो। एउटा यहाँ एउटा काले केटो छ, यो केटोलाई देखाउँदै उनले के भनिछन् त? यो केटो चाहिँ यिनले भनिन् ऊ मेरो श्रीमान की, ऊ मेरो एउटा श्रीमान, यिनको श्रीमान कि श्रीमती। अब श्रीमानको श्रीमती को हो? तपाईँको श्रीमानको श्रीमती को तपाईँ होइन, ऊ श्रीमानको श्रीमतीको छोरीको भाइ हो है।
ऊ मेरो श्रीमान कि श्रीमतीको छोरी भनेपछि मेरो आफ्नै छोरीको भाइ हो। मेरो छोरीको भाइलाई त्यो मान्छेले रिताको के नाता पर्छ भन्दा छोरो नाता पर्ने भयो नि त, होइन? आफ्नो छोरीको भाइलाई के भन्नु पर्यो? छोरो नै भन्नु पर्यो। नेक्स्टमा हेर्छौँ, दिएका अनुसार खाली ठाउँ भर्नुपर्ने रहेछ है। उपयुक्त विकल्प हामीले छनौट गर्नु पर्यो। अब हेर्नुहोस् त, यसको स्क्वायर गरिदिनुहोस्। 4 को स्क्वायर कति हुन्छ? 16। 2 को स्क्वायर कति हुन्छ? 2 को स्क्वायर 4 हुन्छ। 1 को स्क्वायर गर्नुहोस्, कति हुन्छ? 1 हुन्छ। यी सबै जोड्नुहोस् त, 16मा 5 जोड्दा कति हुन्छ? 21 हुन्छ। 5 को स्क्वायर, 3 को स्क्वायर, 8 को स्क्वायर कति हुन्छ? 5 पन्जे 25, 3 तिया 9, 8 आठा अहिले 64। यी सबै जोड्दा यति हुन्छ कि नै? 73, यति भइहाल्छ। यसको स्क्वायर गर्नुहोस्, कति हुन्छ? 36। यसको स्क्वायर गर्नुहोस्, कति हुन्छ? 49। यसको स्क्वायर गर्नुहोस्, कति हुन्छ? 3 तिया 9। यसरी गर्दा 9 दुना 18, 19, 20, 21, 22, 23, 24, लास्ट 4 वाला हाम्रो राइट एन्सर अप्सन ए त हो। नेक्स्टमा हेर्छौँ, which option can complete the given series है। यो सिरिज चाहिँ कुनले कम्प्लिट गर्न सक्छ भनेर सोधेको छ। एइआई पछि एम आयो, यहाँ ओ भएको भए यु हुन्थ्यो है। ल, यसमा चाहिँ यो प्लस 4 गर्यो, प्लस 4 गर्यो कि कति गर्यो? प्लस 4 गर्यो, प्लस 4 गर्यो, अब प्लस 4, तेह्रका त 14, 15, 16, 17, क्यू वाला हाम्रो राइट एन्सर। यति हेरेँ मैले। अब to which figure below a dot can be added so that both dots then meet the same X figure. यो एक्स फिगरमा जसरी राखिएको छ त्यसरी कुनमा राख्न सकिन्छ भनेको छ। योमा 2000 चतुर्भुज वा वर्ग र चतुर्भुजको बिचमा यो चतुर्भुज चतुर्भुज छन् हैन, यो चतुर्भुजको बिचको भयो भने यहाँ हामीले अब साझा राख्नु पर्यो, जुन सम्भव छैन। यहाँ साझा त भएै छैन। यो साझामा राखियो भने हामीले दुईवटा चतुर्भुजको बिचमा यहाँ राख्न सकियो हैन। मैले कहाँ राखेँ हेर्नुहोस् त, त्यहाँ राखेँ है। कहाँ राखेँ त? यहाँ राख्न मिल्यो, option B. Complete the given matrix भनेको छ। यो म्याट्रिक्स तपाईँले यदि पुरा गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 1 2 को 5 हुन्छ, 2 3 को 13 हुन्छ, 5 3 को वाट भनेको 1 2, तपाईँले 1 प्लस 2 गर्दा कति हुन्छ? 1 प्लस 2 गर्दा कति हुन्छ तपाईँले यहाँ हेर्नु पर्यो है त। प्लस गर्दा त 3 मात्रै हुन्छ, तर हामीलाई 5 चाहिएको छ। कि स्क्वायर स्क्वायर जोडेर हेरौँ न, यसको स्क्वायर कति हुन्छ? एकै हुन्छ। यसको स्क्वायर हेर्नुहोस् 4 हुन्छ। यसको स्क्वायर कति हुन्छ? 4 हुन्छ। यसको स्क्वायर कति हुन्छ? 9 हुन्छ। यो एक र 4 जोड्दा 5 हुन्छ, 9 र 4 जोड्दा 13 हुन्छ। यसको स्क्वायर हुन्छ तपाईँको 25 र यसको स्क्वायर हुन्छ 9। 25मा 9 जोड्दा 34, अप्सन सी। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छन् भनेर सोधेको छ। अब हामीलाई के को सोध्यो त भन्दा मयुरको सोध्यो। मयुरको सोध्यो भने तपाईँको के हुन्छ त? कति खुट्टा चाहियो हामीलाई? 2 खुट्टे चाहियो। 2 खुट्टेको हाम्रो फर्मुला के हुन्छ? 4h minus L by 2 हाम्रो सूत्र हुन्छ। यसमा तपाईँको एच भनेको के हो त? एच भनेको हेड हो भने एल भनेको लेग्स हो है त, टाउको र खुट्टा। अब 4 इन्टु टाउको संख्या कति दिएको छ? 80 माइनस खुट्टाको संख्या 200 दिएको छ, माइनस डिभाइडेड बाई 2 रहेछ। अब 8 चौको 32 0 माइनस 200 बाई 2 गर्दा 120 बाई 2 हुने भयो। 120 बाई 2 गर्दा कति हुन्छ त? 60 हुन्छ। सो हाम्रो राइट एन्सर के रहेछ त साथीहरू? यहाँ हाम्रो राइट एन्सर हुने भयो अप्सन सी। नेक्स्टमा हेर्छौँ, which of the following diagram indicates men, women in human beings भनेको छ। के के भन्यो त? एउटा तपाईँको मेन मानिसको कुरा गरेको छ हो, अर्को तपाईँको वुमेनको कुरा गरेको छ। फेरि यसलाई पुरुष पनि हुन्छ है, विशेष गरी पुरुष हो, यहाँ चाहिँ पुरुषकै कुरा गरेको। यसमा चाहिँ के को कुरा गर्यो त? महिला। त्यसपछि अर्को छ ह्युमन बिइङ्स, यो चाहिँ के हो त? मानिस भन्दा पनि के भन्छ यसको एक्ज्याक्ट? मानव जातिको कुरा गरेको छ है, मानव जातिको कुरा गरेको छ। भनेपछि हामीलाई यति के हुन्छ त यसमा भन्दा यो चाहिँ हाम्रो के हो त? पक्कै पनि यो चाहिँ ह्युमन बिइङ्स, मानव जातिभित्र यो चाहिँ के हो त हाम्रो? यो हाम्रो के हो त? मेन हो भने यो के हो त? वुमेन। यो मिल्छ नि हैन, अप्सन बी। नेक्स्टमा जान्छौँ, कुनै व्यक्तिको आय रु 30,000बाट बढेर रु 41,000 पुग्यो भने निजको आय कति प्रतिशतले बढ्यो भनेको छ। कुनै व्यक्तिको आय चाहिँ रु 30,000बाट बढेर रु 41,000 पुग्यो। ल घटाउनुहोस् त, 41,000बाट 30,000 घटाउनुहोस् त, 11,000 हुन्छ नि, 11,000 हुन्छ। अब बढेको कतिमा हो त? बढेको 41,000मा हो त? होइन, 30,000मा बढेर 41,000 पुगेको, अर्थात् 30,000बाट, अर्थात् सुरुको रकम कति हो? त्यो सुरुको आम्दानी कति हो त? 30,000 हो। सुरुको रकम 30,000 हो। भनेपछि यसलाई हामीले केमा निकाल्नु पर्नेछ? प्रतिशत, प्रति सयमा निकाल्नु छ। प्रतिशत भनेको प्रति सय निकाल्नु छ, सो इन्टु 100 गर्नुपर्छ नि। यो कसरी हुने भयो त? यी चारवटा जिरा र यो तिनवटा जिरा प्लस यो एउटा जिरा घट्यो। अब यो कति भयो त? 1 1 0, कसरी? 11 इन्टु 10 बाई 3। यो घटाएर हेर्नु त, तिनले ए कति 9लाई त खाइहाल्छ, 3 तिया 9, बच्यो कति? 10 11 2 बच्यो, 0 को 0 20 भयो। फेरि यो 3ले यो 20लाई काट्दा कतिचोटि काट्ने भयो? 3 6 का 18, फेरि 2 बच्यो हैन। यहाँ अब त पोइन्ट लाग्ने भयो, किनकि अब पोइन्ट लाग्ने भयो हैन। फेरि यसलाई पनि 6 6 हुँदै जाँदो रहेछ। अब 36.66 भनेको 36% हो त? होइन, किनकि 36 त भइहाल्यो, यहाँ 50 भन्दा बढी गइसक्यो नि त हैन। 50 भन्दा माथि गयो भनेपछि हाम्रो 37 त्यसलाई मानिन्छ है, अप्सन सी। 9 को 91 जस्तै 885 कतिको हुन्छ भनेको छ। हेर्नुहोस् है, यसमा चाहिँ कस्तो गरेको हो भन्दा यो 9 भनेको कसरी लेखेको हो भन्दा 1 को किप प्लस 2 को किप, अर्थात् 1 प्लस 8 गरेर 9 लेखेको। त्यसै गरेर यो 91 कसरी लेखेको हो भन्दा साथी 3 को किप प्लस 4 को किप, अर्थात् 27 प्लस 64, 7 4 11 को 1 हातमा लाग्यो 1, 6 4 6 2 8 1 9। अब त्यसो भए हामीले कसरी गर्नु पर्ला? 1 को किप, 2 को किप, 3 को किप, 4 को किप, अब 5 को किप, 6 को किप हुन सक्छ है। 5 को किप, 6 को किप गरौँ त। अब यहाँ कति हुन्छ थाहा छैन हामीलाई। 5 को किप प्लस 6 को किप, 5 को किप हुन्छ 125, यहाँ 6 को किप हुन्छ 216। जोडेर हेरौँ त कति भयो? लास्ट 1 आयो, 1 आयो, 4 आयो, 3 आयो, 3 4 1 हाम्रो राइट एन्सर छ। यसको मतलब यो 3 4 1 हुनको लागि यो अब कति हुनु पर्यो? 1 को किप, 2 को किप, 3 को किप, 4 को किप, 5 को किप, 6 को किप भनेपछि अब कति हुनु पर्यो?
सेभेनको क्युब प्लस एटको क्युब हुनु पर्यो, होइन? अर्थात् 343 र 512 हुनु पर्यो। जोड्दा हाम्रो कति आउनु पर्यो त? यो फाइभ आउनु पर्यो, यो फाइभ आउनु पर्यो, यो 855 हुँदै जानु पर्यो, होइन त? जुन 855 यहाँ छ भनेपछि यसको मतलब option C is correct answer. Okay साथीहरू, क्लास जोइन गर्नुको लागि वा डेली अनलाइन इक्जाममा मात्रै सहभागी हुन पनि पाउनुहुन्छ। त्यो चाहिँ वाट्सएपमा हामीलाई मेसेज गर्नुहोस्। See again with next video. Bye.